बैंक तथा वित्तीय संस्थाले पछिल्लो समय लगानी कर्जा विस्तार गरेको भने पनि ठूला आयोजना भने लगानी गरेको तथ्याङ्क बैंकहरूसँग छैन। बैंक तथा वित्तीय संस्थाबाट ऋण दिने र ब्याज सङ्कलन मात्र हुँदै आएको छ। अर्थतन्त्र चलायमान हुनुका साथै नेपाल राष्ट्र बैंकले विभिन्न क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी नीति अवलम्बन गरे पनि बैंकहरूले अटेर गरेका हुन्। राष्ट्र बैंकले अवलम्बन गरेको नीतिअनुसार सामान्य योजनामा ऋण लगानी गरेको भए पनि बैंक आफैले कुनै पनि क्षेत्रमा लगानी गर्न भने चाहेका छैनन्। विश्व बजारमा रहेका बैंकहरूले ठूला उद्योग धन्दा र निर्माण कार्यमा एकल लगानी गरेका छन्, तर नेपालमा भने ठूला उद्योग र निर्माण क्षेत्रमा बैंकहरूको एकल लगानी गर्नमा नीतिगत समस्या रहेको बैंकर्सहरू बताउँछन्। ग्लोबल आइएमई बैंक नेपाल तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले अहिलेसम्म ठूला आयोजना र उद्योगमा बैंकहरूले एकल लगानी नगरेको स्वीकारेका छन्। अध्यक्ष ढकालले अहिलेसम्म बैंकहरूबाट विभिन्न योजनाहरूमा ऋण प्रवाह मात्र गरेको जानकारी दिए।
सरकारको चाहिँ पोलिसी अनुसार चाहिँ सपोर्ट गर्ने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ लगानी चाहिँ गरेको छ। जुन एउटा ठुलो प्रोजेक्टहरू, हाइड्रो प्रोजेक्टहरूमा चाहिँ कमर्सियल ब्याङ्कहरूले एज अ लोनको रूपमा मात्र इन्भेस्टमेन्ट चाहिँ गरेको छ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले भने बैंकहरू ऋण दिने र ब्याज सङ्कलन गरेर आम्दानी मात्र बढी देखाउने प्रतिस्पर्धामा लागेको बताएका छन्। उनले बैंकहरूले एकल लगानीमा उद्योग धन्दा, सडक, ऊर्जा, कृषिका साथै पर्यटकीय क्षेत्रमा लगानी गर्नुपर्नेमा त्यसो नगरेको बताउँछन्।
ब्याजमा लिने दिने मात्र होइन कि पूर्वाधार, जलविद्युत विकास र अन्य सेक्टरमा, टुरिज्ममा बैंकले आफैले पनि चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार लगानी गर्नुपर्दछ। बैंकले एउटा आफ्नो भएको सर्टेन आफ्नो पुँजी हुन्छ नि, त्यो पुँजीलाई कुनै पनि डेभलपमेन्ट वर्क्समा, पूर्वाधारमा पनि आफूले पनि इन्भेस्ट गर्ने, जसरी हामी व्यवसायले गर्छौँ नि, बैंक पनि एउटा व्यवसायको पाटो हो। उहाँहरूले पनि लगानी गरेर त्यसबाट पनि कमायो भनेदेखि त्यो कमाइ पनि हुन्छ। उहाँलाई चाहिँ यो ऋण लिने र दिनेमा आएको नाफाबाट चाहिँ बैंक सञ्चालन गर्नुपर्छ भन्ने कुरामा न्यून भएर जान्छ।
पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाले आफ्नो शाखा विस्तार देशभर गरे पनि ठूला योजनाहरूमा लगानी गर्नेतर्फ भने खासै चासो दिएको छैन। यसरी ठूला आयोजनामा लगानी गर्दा लगानीको प्रतिफल आउन दीर्घकालीन समय लाग्ने र जोखिम बढ्ने भएकाले लगानीतर्फ चासो नदिएको हो। बैंकहरूले लगानीका अन्य क्षेत्रभन्दा तुलनात्मक रूपमा धेरै फाइदा हुने क्षेत्रमा लगानी गरेको पाइएको छ। जोखिमयुक्त र लामो समय लाग्ने क्षेत्रमा बैंकले लगानी गर्नबाट पछि हट्दै आएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2076 वैशाख मसान्तमा इजाजत प्राप्त 28 वाणिज्य बैंक, 32 विकास बैंक, 24 वित्त कम्पनी, 91 लघु वित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक सञ्चालनमा रहेका छन्। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।